नमस्कार, आज चाहिँ मैले कोरियन भाषा ग्रामरको सिङ्गल फाच्छिम, फाइनल सिङ्गल फाच्छिम कोरियन ग्रामरको बारेमा लिएर आएको छु। पाठ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न अहिले कुनै कुनै अवस्थामा सजिलो सब्सक्राइब गर्न मिल्दैन, साइन इन भनेर आउँछ। साइन इन आएको अवस्थामा चाहिँ यहाँ माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस्। अनि ओपन एपमा क्लिक गरेपछि कन्टिन्यू आउँछ, त्यसपछि भित्र सब्सक्राइब बटन आउँछ, त्यसबाट सब्सक्राइब गर्दा सजिलो हुन्छ है त। अब हामी पाठ सुरु गर्नेछौँ। यो फाइनल सिङ्गल फाच्छिम कोरियनको बारेमा। फाइनल सिङ्गल र डबल दुई खालको छ फाच्छिम। फाच्छिम भनेको चाहिँ मुनिबाट झुन्डेर आउने अक्षर भन्ने बुझ्नु होला है त। ल अब हामी सुरु गरौँ। मुनिबाट झुन्डेर आउँदा उच्चारण हुने एकल आधा अक्षरहरू है। एक नम्बरमा छ क, ख र ग। क डबल हो है, तपाईँले चाहिँ यो क त डबल कन्सोनेन्ट हो भन्नुहुन्छ होला, तर कन्सोनेन्ट भए पनि एउटै खालको एकै खालको अक्षर ग ग र क, ग गले क मिलेर आएकोले गर्दा यसलाई चाहिँ सिङ्गल फाइनल सिङ्गल फाच्छिममा गनिन्छ है त। दुई खालको आयो भने मात्रै डबल भनेर गनिन्छ, फाच्छिममा चाहिँ यसरी हुन्छ है। क ख पढ्दाखेरि डबल कन्सोनेन्ट पढे पनि फाच्छिममा चाहिँ सिङ्गलमा गनिन्छ है त। क भनेर आउँछ, त्यही भएर यो क ख ग तिनैवटाको उच्चारण चाहिँ क अथवा ग, अलिकति साइलेन्ट साउन्डमा ग पनि उच्चारण हुन्छ, ठाउँ अनुसार हुन्छ है त। त्यो पछि म तपाईँहरूलाई यो व्याख्या गरिदिन्छु डिटेलमा। दोस्रो नम्बरमा न, नको उच्चारण न नै हुन्छ, मको उच्चारण पनि म नै हुन्छ, तर रको उच्चारण चाहिँ मुनिबाट झुन्डेर आएमा ल हुन्छ। माथि हामीले सुरुमा एक नम्बरमा क ख गको पनि क अथवा ग भनेर पढाएको थियौँ, त्यस्तै चार नम्बरको ल रको उच्चारण पनि ल हुन्छ। अनि ङ, पाँच नम्बर ङको उच्चारण त ङ नै हुन्छ। छ नम्बर ब र फको उच्चारण खास गरी प हुन्छ, कुनै कुनै अवस्थामा ब पनि हुन्छ। जस्तै फापलाई भातलाई फाबी, पछाडिबाट चाहिँ इ र गा को बारेमा पछि पढ्छौँ, त्यो आउँदाखेरि फापको ठाउँमा फाबी पनि भन्ने हुन्छ, यसरी हुन्छ। म पछि सबै त यसको बारेमा तपाईँलाई डिटेलमा भन्नेछु। त्यसै गरी सात नम्बर the स सिङ्गल स डबल स ज छ थ ह, यो सबै सातैवटाको उच्चारण चाहिँ त हुन्छ, तर कुनै कुनै अवस्थामा द पनि उच्चारण हुन्छ है। यो म डिटेलमा बिस्तारै भन्नेछु। अब हामी यसको प्रत्येक एउटा एउटाको एक एक नम्बरको गरेर चाहिँ डिटेल व्याख्या गरिदिनेछु तपाईँलाई। ओके, अब हामी एक नम्बरको हेरौँ है त। एक नम्बरमा छ क ख र ग। क ख र ग को उच्चारण क अथवा कुनै कुनै अवस्थामा साइलेन्ट साउन्डमा ग पनि हुन्छ। यदि अब यसको परिभाषामा जाउँ। परिभाषामा यदि कुनै पनि शब्दको मुनिबाट क ख र ग फाच्छिम झुन्डेर आएमा क अथवा ग उच्चारण गरिन्छ। इक्जाम्पलको लागि यहाँ फाक, फाक भनेर उच्चारण हुन्छ है त। यो क त क नै भइहाल्यो, सिधै क नै पढेको फाक भइहाल्यो, त्यो सजिलो भयो तपाईँहरूलाई। अनि दोस्रोमा फुअक, यो ख भनेर मुनिबाट झुन्डेको जुन छ ख, यो त हामीले ख भनेर पढाएको थियौँ, कसरी क भयो भन्ने हुन्छ, तर फाच्छिममा आएको खण्डमा यसलाई क अथवा ग भनेर पढ्नुपर्ने हुन्छ। फुअक उच्चारण पनि अर्थ, शब्द अर्थ पनि भान्सा कडा छ, हामी शब्द अर्थमा नजाउँ, शब्द अर्थ पनि बुझिरहनु भए राम्रो हुन्छ, तर मेन फोकस चाहिँ उच्चारणमा जानुपर्छ। फाच्छिमको उच्चारणमा छौँ हामी है। ख पनि झुन्डेर आएमा पनि क हुन्छ भन्ने कुरा बुझ्यौँ। अब त्यसै गरी अर्को छेक, ग मुनि झुटेर आएमा पनि क उच्चारण हुँदो रहेछ, छेक है। ग पनि हल्का आउँछ, छेगी भन्नेमा चाहिँ आउँछ है, पछाडिबाट भवेल आएमा चाहिँ फेरि ग नै उच्चारण हुन्छ। त्यो पछि त्यो कन्डिसन बिस्तारै पढ्दै जान्छौँ हामी, बिस्तारै बुझ्दै जान्छौँ। एकैचोटि त्यो पढ्यो भने तपाईँहरूलाई कन्फ्युज हुन्छ, गाह्रो हुन्छ बुझ्नलाई। अहिले यति मात्रै बुझ्नुहोस् कि ग मुनिबाट झुन्डेर आएमा क हुन्छ, पछि ग नै हुन्छ भन्ने बारेमा म पछि सबै डिटेलमा बुझाउँछु तपाईँहरूलाई पछाडि बिस्तारै अरू पाठमा। छेक, छेक हुन्छ, छेक भनेको किताब। त्यसै गरी दोस्रो नम्बरमा जाउँ हामी। दोस्रो नम्बर न, न त तपाईँलाई सिधै थाहा छ, यो त सजिलो छ। यदि कुनै पनि शब्दको मुनिबाट न फाच्छिम झुन्डेर आएमा आफ्नै उच्चारण न नै हुन्छ। जस्तै सान, सान भनेको पहाड, यसरी चाहिँ आफ्नै उच्चारण हुनेछ। अब हामी तेस्रो नम्बरमा जाउँ। ओके, तेस्रोमा म पनि आफ्नै उच्चारण आउँछ। सो तपाईँलाई थाहा भएको कुरा हो, सजिलै छ यो पनि। आफ्नै उच्चारण आउनेलाई चाहिँ तपाईँलाई बुझिहाल्नुहुन्छ।
म परिभाषा पनि पढिहालौँ। यदि कुनै पनि शब्दको मुनिबाट म फाचिम झुन्डिएर आएमा आफ्नै उच्चारण म नै हुन्छ है। जस्तै इक्जाम्पल लेखिन एकैछिन है त।
ओके, मको इक्जाम्पल साम 3, यो आफ्नो उच्चारण आयो। मको जुन म मुनिबाट जुन आउँदाखेरि चाहिँ साम नै भयो, आफ्नो उच्चारण हटेन। त्यसै गरी त्यो साम भनेको 3 हो। त्यसै गरी 4 नम्बरमा पनि जाउँ। रको पनि रको चाहिँ उच्चारण परिवर्तन हुन्छ है। कुनै पनि शब्दको मुनिबाट र फाचिम झुन्डेर आएमा उच्चारण परिवर्तन भएर ल उच्चारण गरिन्छ, ल उच्चारण गरिन्छ है। इक्जाम्पलको लागि खिल, खिर हुँदैन यसमा, खिल। योभन्दा अगाडिको च्याप्टरमा पनि हामीले पढेका छौँ, योभन्दा अगाडिको कुरामा पनि पढेका छौँ ङ र लको बारेमा। फेरि पनि आएछ, तपाईँले बुझ्नु सजिलो होस् भनेर राखिदिएको छु। खिल, खिल भनेको बाटो। यसरी चाहिँ अब फेरि अर्को च्याप्टर अर्को पाठमा हामी जाउँ। ओके, 5 नम्बरमा छ ङ। ङको पनि परिभाषा पढिहालौँ। यदि कुनै पनि 5 नम्बर, यदि कुनै पनि शब्दको मुनि ङ फाचिम झुन्डिएर आएमा आफ्नै उच्चारण ङ नै हुन्छ। तर है, तर चाहिँ ख्याल गर्नुहोस् है, भवेलको अगाडि आएमा भवेलको साउन्डमा हराएर जान्छ। इक्जाम्पलको लागि जस्तै मुनिबाट आएमा ङ नै उच्चारण हुन्छ भनेर पढाएको थियौँ नि, फाङ कोठा है, तर भनेर पढाएको थियौँ नि सेकेन्डमा। मुनिबाट आएमा ङ आफ्नो उच्चारण ङ नै हुन्छ। र चाहिँ अगाडि पछाडिबाट आएमा र हुन्छ, मुनिबाट आएमा ल हुन्छ भनेको थियौँ। तर त्यसको विपरीत ङ चाहिँ मुनिबाट आएमा उच्चारण आफ्नै उच्चारण हुन्छ, तर अगाडि पछाडि भवेलसँग जोडेर आएमा परिवर्तन हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ य भन्ने भवेल छ, य भवेलको अगाडि ङ आइदिएको कारणले गर्दा यसको उच्चारण य जा हुन्छ, ङ जा हुँदैन है, य जा हुन्छ। य जा भनेको केटी, य जा यसरी परिवर्तन भएर जान्छ ङको पनि है। अब जाउँ हामी नम्बर 6 मा, ब अथवा फ। ब र फको उच्चारण प अथवा ब भएर जान्छ, त्यो पनि सेन्टेन्स अनुसार। अब सबै डिटेलमा बताउँदिनेछु तपाईँहरूलाई। यदि कुनै पनि शब्दको मुनिबाट फाचिम ब अथवा फ झुन्डिएर आएमा उच्चारण परिवर्तन भएर प अथवा ब गरिन्छ। इक्जाम्पलको लागि हेर्नुहोस्, छिप, छिप र छिप दुइटै हुन्छ है। छिप अब जस्तै सिधै छिप, यो जुन त्यतिकै सिधै पढ्दाखेरि चाहिँ छिप जुन सेन्टेन्समा त्यो आयो भने चाहिँ यसलाई चाहिँ छिप, इ, छिपको पछाडि इ आयो भने छिबी, त्यति बेला चाहिँ ब उच्चारण हुन्छ है त। अहिले चाहिँ छिप मात्रै छ। जस्तै अब यति बेला यो छिप प उच्चारण भयो, तर छिबी यदि यो भनेर आयो भने उच्चारण पछाडिबाट इ र गएको इ आयो भने छिबी, त्यति बेला चाहिँ ब उच्चारण हुन्छ। त्यो यसको बारेमा पछि डिटेलमा बताउँदैछु म है। यसरी चाहिँ भएर जान्छ। छिप अथवा छिप, खास ओरिजिनल चाहिँ छिप हो, सेकेन्डमा छिप पनि जुन साइलेन्ट साउन्ड आउँछ। त्यसै गरी अर्को नम्बरमा फको चाहिँ खप, खप, फ भए पनि प उच्चारण खप अथवा ब हुन्छ त, कप हो यो। सिधै इङ्ग्लिसबाट कोरियनमा चाहिँ घुमाएर कोरियनहरूले प्रयोग गरेको भाषा हो। त्यही भएर यो मुनि फ पनि मुनिबाट आएमा उच्चारण प भएर जान्छ भनेर चाहिँ बुझिराख्नुहोस्। पछि अरू अरू पनि धेरै चेन्ज हुँदै जान्छ, पछि पढ्छ बिस्तारै। यदि कुरा चाहिँ पहिला बुझ्नुहोस्, यो सुरु सुरुको ग्रामर हो। सुरु सुरुको ग्रामर बुझ्दै जानुभयो भने पछाडिको ग्रामर पनि बुझ्न तपाईँहरूलाई सजिलो हुनेछ है त। अब हामी अब नेक्स्टमा जाउँ, 7 नम्बरमा जाउँ। 7 नम्बर चाहिँ एकदमै झन् धेरै चाहिँ लामो छ, त्यसमा हेर्नुहोस्। अब हेर्नुहोस् 7 नम्बरमा द स डबल स ज छ थ ह, यो सातवटाको उच्चारण खास गरी ओरिजिनल त हुन्छ, तर कुनै कुनै खण्डमा द पनि उच्चारण गर्न सकिन्छ र थ पनि हुन्छ। त्यो पछि म जानकारी दिन्छु, तपाईँहरूले कन्फ्युजन हुन्छ धेरैवटा एकैचोटि भन्यो भने। अहिले चाहिँ त भनेर बुझ्नुहोस्, यो त भनेर बुझ्नुहोस्। अब परिभाषामा जाउँ। यदि कुनै पनि शब्दको मुनिबाट फाच्छिम द स डबल स ज छ थ र ह झुन्डिएर आएमा उच्चारण त अथवा द गरिन्छ। इक्जाम्पलको लागि खोत, इक्जाम्पलको लागि खोत, मुनि द झुन्डेर आए पनि उच्चारण त हुन्छ है। खोत द पनि हुन्छ कुनै कुनै बेलामा, सानो हल्का साइलेन्ट साउन्डमा द पनि आउँछ, तर पनि त भनेर उच्चारण गर्न कोसिस गर्नुहोस्। खोत खोत खत्ता उल्के यो भनेर चाहिँ प्रयोग गर्ने चलन हुन्छ। तुरुन्तै घर आउनेछु भनेर खोत भनेर प्रयोग हुन्छ है। त्यसै गरी दोस्रो नम्बरमा हामी ओत स छ, मुनि झुन्डेको त स छ तर ओस हुँदैन है, ओत हुन्छ। यो कुन अवस्थामा स हुन्छ भन्ने कुरा पनि पछि म फेरि जानकारी दिँदै लानेछु तपाईँहरूलाई। ओस छ, ओत छ तर ओसी भनेर चाहिँ स पनि हुन्छ, पछाडिबाट भवेल आएको अवस्थामा स पनि हुन्छ, त्यो पछि म जानकारी दिनेछु। अहिले चाहिँ ओत भनेर पढ्नुहोस्, बुझ्नुहोस्। पछि फेरि अहिले नै स पनि हुन्छ अरे भन्ने कुरातिर दिमाग खेलाउनु भयो भने तपाईँलाई गाह्रो हुनसक्छ। त्यो अवस्थामा अहिले ओत भनेर चाहिँ ख्याल गर्नुहोस्, ओत भने कपडा। त्यसै गरी अर्को नम्बरमा जाउँ, इत्ता। मुनि दुईवटा स झुन्डेको छ, डबल स, इस दा हुनुपर्ने पछाडि पनि द छ, कसरी त भन्नुभयो भन्ने हुन्छ होइन। तर मुनि माथि परिभाषा पढेछौँ, मुनि चाहिँ स डबल स झुन्ड्यो भने त्यसको उच्चारण त हुन्छ, तर पछि स र थ पनि हुन्छ, त्यो पनि म परिभाषा दिनेछु। अहिलेलाई चाहिँ तपाईँले त हुन्छ भनेर चाहिँ बुझ्नुहोस्। अनि पछाडिको द पनि त कसरी भयो भन्ने कुरामा अगाडि स आयो, पछाडि दको उच्चारण त हुन्छ भने पछि फेरि पढ्नेछौँ, पछि बिस्तारै पढ्नुपर्छ, एकैचोटि पढ्दा तपाईँले बुझ्न गाह्रो हुन्छ। यसलाई चाहिँ मुनि स आएमा डबल स पनि त हुन्छ भनेर बुझ्नु होला। इत्ता हुन्छ है, नेपालीमा इत्ता हुन्छ, हुनु, यसको शब्द अर्थ चाहिँ हुनु हो। त्यसै गरी अर्को नम्बरमा जाउँ, मुनिबाट ज आएमा पनि त्यसको उच्चारण त हुन्छ। नात, नाच हुँदैन है, ज आयो भन्दैमा नाच हुँदैन। कस्तो अवस्थामा ज उच्चारण हुन्छ भन्ने पनि पछि पढ्नेछौँ, त्यो पनि छ, म सबै तपाईँलाई जानकारी दिन्छु। अहिले चाहिँ त जुन बुझिराख्नुहोस्। नात, नात भनेको दिउँसो है। त्यसै गरी अर्को छको मुनि छ झुन्डेर आएमा त्यो पनि त हुन्छ उच्चारण भएर चाहिँ कोत, फुल, फुललाई कोत भनिन्छ, त नै पढ्नुहोस्। यो कुन अवस्थामा छ हुन्छ भन्ने कुरा पछि फेरि पढ्नेछौँ, पछि आउँछ, अर्को ग्रामर आउँछ। अहिले चाहिँ त नै हुन्छ, त नै बुझ्नुहोस्। यस्तो यस्तो अवस्थामा त नै हुन्छ भनेर बुझ्नुहोस्। र अहिले त भनेको थियो, पछि फेरि छ हुन्छ भन्छ, के हो भनेर कन्फ्युज नहुनुहोस् कि यो अवस्थामा त हुन्छ तर छ हुने अवस्था अर्कै अवस्थामा हुन्छ, त्यो पनि म तपाईँलाई जानकारी दिनेछु है त। त्यसै गरी अर्को नम्बरमा छ हामी थ, मुनिबाट थ आएमा पनि त उच्चारण हुन्छ भनेर पढेछौँ अहिले। फात, फात द पनि साइलेन्ट साउन्डमा था द पनि आउँछ, बारीलाई फात भनिन्छ। यो पनि पछि द अथवा थ कस्तो अवस्थामा आउँछ त्यो पनि म जानकारी दिनेछु पछि अर्को ग्रामरमा। कन्टिन्यू मेरो युट्युब च्यानलमा रहनुहोस्, स्टे ट्युन, तपाईँहरूलाई जानकारी दिँदै जानेछु। ल अर्को साथा भनिन्छ यसलाई, ह मुनि आएमा यसको उच्चारण त हुन्छ। अनि त्यसै गरी पछाडि त दा छ, कसरी थाहा भनेर लेख्नुभयो भन्नुभयो भन्ने हुन्छ होला, त्यो पनि ह मुनि झुन्डेर आए लगत्तै पछाडि द आएमा उच्चारण थ हुन्छ भनेर त्यो पनि पछि आउँछ, पढाउँछु सबै जानकारी तपाईँहरूले भिडियो बनाएर हालिदिनेछु, तपाईँहरूले जानकारी दिनेछु, सबै पुरै परिभाषासहित जानकारी दिनेछु। अहिले चाहिँ मुनिबाट ह झुन्डेर आएमा त अथवा थ उच्चारण हुँदो रहेछ भन्ने बुझ्नुहोस्। त्यति बुझ्नुभयो भने तपाईँलाई हुन्छ। ओके छ त, आजलाई यति नै गरौँ। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला। Thank you सबैलाई।